घरमा त होइन अघि।
हुन्छ, उहाँ अनुपस्थितिमा म हाम्रो दिदी आदरणीय दिदी मिनालाई म यहाँ बोलाउँदछु। अनि दिदीको हातबाट चाहिँ हाम्रो बुवाहरूलाई यहाँ शिरमा ढाका टोपीहरू यहाँ आएको छ। अनि हामी उहाँहरूलाई बोलाउँदै बुवाहरूलाई म यहाँ नामकरण बताउनेछु। अनि उहाँहरू यस ठाउँमा खडा हुनुहुनेछ।
पछाडि
हुन्छ, एक नम्बरमा हाम्रो बिर्जबहादुर राई हाम्रो देपा हुनुहुन्छ। देपालाई हाम्रो दिदीले टोपी लगाइदिनु हुनेछ। अनि बुवाहरू चाहिँ टोपी लगाएर यता साइडमा उभिनु हुनेछ, सायद यता उभिनु हुनेछ। हामी भिडियोमा निकाल्नेछौँ है।
ताली बज्यो।
हुन्छ, हामी यो उहाँ आउँदै गर्नु त हामी ताली बजाउनेछौँ ल। ताली अलिक कसेर सक्दो बजाउनेछौँ। ताली ताली ताली। हुन्छ, बडा ए देपा यता उभिदिनु हुन देपालाई म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बडा जोगमान राई, हामी ताली बजाउनेछौँ है, सबैले ताली बजाउनु, ताली त बजाउन सक्छौँ नि होइन, हामी ताली बजाउनेछौँ। त्यसै गरी हाम्रो बुवा रत्नकुमार राई बडा पनि त्यही उभिदिनुहोस्। बुवा रत्नकुमार राई। हुन्छ, ताली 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 बजाइदिनु होला। बुवालाई पनि म यतै उभिदिनु हुन अनुरोध गर्दछु। अनि त्यसै गरिकन अनि कर्णबहादुर राई हाम्रो डिकन बुवा हुनुहुन्छ। ताली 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 सबैले बजाए। त्यसै गरेर हाम्रो दाजु जितबहादुर तामाङ, दाजु जितबहादुर तामाङ, ताली सबैले ताली। त्यसै गरेर हाम्रो दाजु गङ्गा बहादुर सुब्बा जहाँ हुनुहुन्छ चाँडै गरेर तपाईँ यस मञ्चमा उपस्थिति भइदिनु हुन म अनुरोध गर्दछु।
गङ्गा बहादुर लिम्बू, गङ्गा बहादुर लिम्बू,
दाजु गङ्गा बहादुर सुब्बा। आउँदै गर्नुहुन्छ दाजु किशोर, किशोर दाजुलाई म यहाँ अनुरोध गरेँ।
किशोर राई, किशोर राई, गङ्गा बहादुर लिम्बू।
हुन्छ, हाम्रो दाजु किशोर कहाँ हुनुहुन्छ? दाजु किशोर, दाजु गङ्गा बहादुर, तपाईँहरू यहाँ चाँडोभन्दा चाँडो यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, हाम्रो दाजु गङ्गा बहादुर सुब्बा, ताली तालीले हामी सबैले यता उभिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी दाजु किशोर,
अरू को को छ नाम भन।
दाजु किशोर, हुन्छ, हाम्रो दाजु किशोर चाँडै आइदिनु हुन म अनुरोध गरेँ। त्यसै गरिकन हाम्रो दाजु सूर्य मगरलाई पनि म यहाँ बोलाउन चाहेँ, दाजु किशोरलाई पनि मैले यहाँ बोलाउन चाहेँ। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। त्यसै गरी हाम्रो दाजु किशोर, ताली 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 ताली। हुन्छ, हाम्रो दाजुलाई पनि यतै उभिदिनु हुन म अनुरोध गरेँ। र हुन्छ, धन्यवाद। अहिले हाम्रो बुवाहरूलाई सम्मान कार्यक्रम गरिसकेका छौँ।
बुवाको पो किन हौ?
अनि त्यसै गरेर हामीलाई अति नै सेवाकाईमा एउटा असल गोठालोको रूपमा परमप्रभुले अनि हाम्रो निम्ति दिनुभएको छ। हाम्रो आदरणीय पास्टर बुवालाई पनि हाम्रो आमा दिदी बहिनीको तर्फबाट चाहिँ यो एउटा गिफ्ट तयारी गरिएको छ।
के छ? ए मेरो आयो।
अनि उहाँलाई म यो समय आउनु हुन म अनुरोध गर्दछु।
यता गइदिएको छैन।
उहाँलाई चाहिँ हातमै दिनेछौँ होला सायद, कि लगाइ नै दिनुपर्ने हो, थाहा भएन होइन। यो
लगाउनु पर्खेर लाउनु मैले।
अनि सबैजना उभिनेछौँ।
म पनि उभिनु।
दिनु पास्टर बुवालाई दिनु न, खोलेर दिनु। हुन्छ, यो चाहिँ हाम्रो आमा दिदी बहिनीको तर्फबाट हो हाम्रो बुवा पास्टर बुवालाई।
अबिगे
अनि
ल
नगर्नु न।
वा
अनि त्यसै गरी फेरि हाम्रो आदरणीय डिकन बुवा कर्मबहादुरलाई म फेरि यो हाम्रो पास्टर बुवा पास्टरनी आमाको तर्फबाट बुवाको निम्ति पनि हामीले यो गिफ्ट ल्याएका छौँ। हामीले केही दिन नसके पनि हाम्रो डिकन बुवाको लागि बुवाको ज्याकेट खोलेर यो गर्नु पऱ्यो। सानो
लास्टमा त विक्रमलाई पो।
कुपा चाहिँ सानो भए जस्तो छ। हुन्छ, यसरी हामीले आजको हाम्रो मण्डली परिवारलाई सम्मान कार्यक्रम गरेका छौँ। अनि बाँकी रहेको छ यहाँ एउटा सल। अनि आदरणीय भान्जी हाम्रो सपना तामाङलाई पनि म यहाँ आएर यो ग्रहण गर्नुहुनेछ।
ल यहाँ गर्दै मेरो अब किशोरमा ओर्किनु ल भिडियो बनाउनु।
हुन्छ, उहाँलाई बोल्की ओढाउँदै गर्दा हामी फेरि सबैजनाले ताली बजाउनेछौँ है त। हुन्छ, हाम्रो भान्जीलाई पनि धन्यवाद छ। अनि आज हामीले जे जतिजनालाई सम्मान गर्न सक्यौँ, अनि हाम्रो आमा दिदी बहिनीहरूलाई त अस्ति बेलुका नै गरेका छौँ होइन, सबैजना खुसी नै हुनुहुन्छ होला। अनि माफ गर्नुहोला, अझै कतिजना छुट्नु भएको छ, म क्षमा प्रार्थी छु। अनि धेरै कुराहरू सोच्दै गर्दा कतिजना छुट्नु भएको छ, तपाईँहरूले मलाई माफ गर्नुहोला। अनि विशेष गरेर यहाँ जतिजना खडा हुनुभएको छ शिरमा टोपी लाएर हाम्रो मण्डलीको पास्टर बुवा अनि मण्डलीको डिकन बुवा अनि अरू सम्पूर्ण प्रभुको छोराछोरीहरूले आज मण्डलीलाई प्रार्थना गरेर यहाँसम्म ल्याउनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिँदछौँ उहाँहरूलाई। अनि साँच्चै नै उहाँहरूको प्रार्थनाको कारण हामी यस ठाउँमा हामी उपस्थिति हुन पाएकोमा हामी बुवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै उहाँहरूलाई आफ्नो स्थानमा गएर बसिदिनु हुन म अनुरोध गरेँ।
एकछिन न बस्नु बस्नु एकछिन न।
हुन्छ, हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले सबैलाई अनि जुन सम्मान गरिसक्नु भएको लागि धन्यवाद छ।
1 2 3 स्माइल।
दाँत देखाउने अलिअलि, हाँस्ने, स्माइल होइन हाँस्ने, दाँत देखाउने।
हुन्छ, धन्यवाद छ हाम्रो बुवाहरूलाई। हामीले सानो थोरै भए पनि एउटा मायाको चिन्ह मण्डली परिवारलाई हामीले बाँडेका छौँ।
मामा चाहिँ
परमप्रभुले प्रशस्त आशिष दिनुहुनेछ।
खोइ मेरो भयो।
हुन्छ, म यो समय हाम्रो बडालाई छोटो समय उहाँले माग्नु भएको छ, म उहाँलाई यो समय दिन चाहेँ।
भिडियोमा छ तपाईँ त।
मण्डली सबै अनि लगायत अनि हाम्रो अगुवाई पास्टर बाबु, पास्टरनी आमा, डिकन, डिकनेस सबैका जति छन् दिदीबहिनी दाजुभाइहरू अनि दाजु, मैले मान्नुपर्ने मेरो दाजु एकजना अनि सबै लगायत नानीहरू लगायत समग्र आफ्नो जय मसीह भन्न चाहन्छु। म चाहिँ केही पनि नजाने पनि आज चाहिँ मलाई खुसी लागेको छ है। कसरी खुसी लाग्यो भन्नुहुन्छ, परिवर्तन धेरै भएको देख्छु। हाम्रोमा यसरी सेवा गर्दाखेरिमा पहिलाको सेवाहरूभन्दा अहिलेको सेवा धेरै फरक छ र अब अगुवाईले गर्दै लगेको कुरामा हामी खडा भएका छौँ, हामी खुसी मानेका छौँ। हाम्रो अगुवाईले जे गर्नुभयो त्यो स्वागत राम्रो गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र प्रभुले आशिष दियोस् उहाँलाई र उहाँको हामी साँच्चै नै अगुवाईमा हरेक हामी बसेर हामी साँच्चै नै हामीले आदर गरेर बसेको छौँ। यसै तरिकाले नै उहाँको इच्छा पनि यसरी नै अगाडि बढिरहेछ र हामीलाई कोही बाधाहरू पनि उति छैन, तर पनि उहिलेको भन्दा अहिलेमा धेरै फरक भएको छ सेवाकाईहरूमा र ठिकै छ। हाम्रो पास्टर बाबु आमाले यहाँनिर अनि हामीलाई हरेकको स्वागत दिएर स्वागत गरेको छौँ। हामी त केही पनि गर्नु दिएका सकेका छैनौँ। यसको विषयमा चाहिँ अलिकति है मलाई कसो कसो लागिरहेछ।
र परमेश्वरलाई आशिष दिउँ उहाँहरूलाई र अझै यसरी नै अगाडि बढ्ने। म चाहिँ के भन्छु भनेदेखि अझै 10 वर्षसम्म यो मण्डली भरिनुपर्छ अनि मैले मेलाई भनाइ छ। र हामी छोरै छौँ भनेर हिम्मत नहार्ने। अब हाम्रो छोराछोरी बढ्छन् अनि पुरानो भएकोहरू आएर फेरि विदेशबाट आएर सेवा गर्छन्। अनि 10 वर्षसम्ममा चाहिँ हाम्रो पास्टरले अस्ति एक दिन भनेको थियो मलाई, त्यसरी नै हाम्रो ढालको घरमा होला हामीलाई एकचोटि भन्नुभएको छ, त्यो वचन सम्झिरहेको छु। त्यसरी नै यहाँ फल्नु फुल्नुपर्छ र भरिनुपर्छ भनेको छु मैले। र त्यसरी नै भर्नुपर्छ र परमेश्वरलाई धन्यवाद होस्। यो खुसीको समय, यो 24को आज यो चाहिँ नयाँ साल भनौँ न, येशू ख्रीष्टको जन्म दिएको दिनमा हामी यसरी सेवा गर्नु पाउँदा खुसी छ र परमेश्वरलाई धन्यवाद होस्। र हामी हाम्रो पास्टर बाबुले जे जे दिनुभयो त्यो खुसी छ है, र खुसी छौँ। र उहाँको अनि खर्चेकोमा पनि प्रभुले आशिष धन्यवाद छ। अनि अरू आमाहरूलाई पनि अनि स्वागत गरिरहेछ, सुन चाँदीले भरिराखेको छन्। यो पनि अब राम्रै कुरा हो, उहिले त थिएन, अब भरिरहेछ।
लु पहेँलो सुन चाँदी।
यो मानिरहेछ हाम्रो पास्टर बुवाले। भोलि पर्सि बा हिरा पनि लाउने हो नि कता कता होइन, परमेश्वरको आशिष भयो भने लाउनु पनि सक्छन्।
ए
र परमेश्वरलाई धन्यवाद होस्। यो समय यो पाउँदाखेरि खुसी लागेको छ।
सुन चाँदीले यता भयो,
हाम्रो अब यो भनेको 2082 साल, आज कति गते?
अँध्यारो भइरहेको।
82 सालको
81को।
81को 10 गते होइन। अनि यो हामी खुसी मान्दैछौँ र परमेश्वरलाई धन्यवाद होस्। र मैले त भन्नु त केही पनि थिएन, तर म खुसी लागेर बोलेको मात्रै, समय धेर लामो भयो होला। हुन्छ, यो समय पायौँ, फेरि पनि यसरी नै यति छौँ। आफू कतिपय देशबाट आउँछन् जान्छन् नि, आफू पनि यसरी नै फेरि मनाउनु पाऊँ भन्ने आशा र प्रभुमा हामी प्रार्थना प्रत्येकले गर्दै बस्न चाहन्छौँ। हुन्छ, यति भन्दै म समय राख्दछु। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो बडा जोगमानलाई धन्यवाद छ। अनि उहाँले वृद्ध भए पनि मण्डलीलाई उत्साह दिएर गइसक्नु भएको छ। परमप्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् हाम्रो बडालाई। र जति पनि यहाँ आज हामी क्रिसमसको जन्म उत्सवमा हाम्रो आमा दिदी बहिनीहरू सजी सजाउ भएर आएका छौँ। हाम्रो बुवाहरूलाई पनि हामीले सजाइसकेका छौँ है। अनि जतिजना छुट्नु भएको छ अनि उहाँहरूको लागि हामी फेरि अनि कुनै समय हामी फेरि गर्ने नै छौँ। अनि यहाँ आज यहाँसम्म आउनको निम्ति परमेश्वरको अनुग्रह र योजनामा हामीले आजको दिनसम्म उहाँले राख्नु भएर हामी यो कार्यक्रम गर्न सफलता भएका छौँ। अनि र विशेष गरिकन अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै हामी जाने नै छौँ। अब हामी एउटा गीत डान्स हामी नाच हेर्न गइरहेका छौँ। हाम्रो भान्जी अबिगेल तामाङलाई म यो समय दिनेछु अनि उहाँबाट हामीले डान्स हेर्नेछौँ। त्यस पछाडि हामी कार्यक्रमलाई अगाडि बढाउँदै नै जानेछौँ।